आज यस कार्यक्रम जुन हुन गइरहेको छ, त्यस कार्यक्रमले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने दिशानिर्देश गर्छ भन्ने स्वास्थ्य मन्त्रालयले बुझेको छ। तसर्थ यो एउटा साह्रै महत्त्वपूर्ण र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको रुटिन कार्यक्रममा परेको कार्यक्रमले हामीलाई आगामी दिनमा नीति योजना बनाउन पक्कै पनि यो 3 दिन सम्मेलनले मद्दत पुर्याउनेछ भन्ने आशा हामीले गरेका छौँ। आज यस कार्यक्रममा सम्माननीय राष्ट्रपतिज्यूको उपस्थिति, माननीय उपप्रधानमन्त्रीज्यूको उपस्थितिले हामीलाई अझै अनुसन्धानमा गर्नुपर्ने कामहरू थुप्रै छन् भन्ने जानकारी पनि दिएको छ र ती अनुसन्धानले गर्दाखेरि तिनै तहमा गएको नेपाल सरकारलाई कसरी अगाडि बढ्न सकिन्छ र आगामी दिनमा हाम्रा मुख्य ध्यान केमा हुनेछ भन्ने पक्कै पनि तपाईँहरूले हामीलाई यो सम्मेलनबाट दिनुहुन्छ भन्ने आशा गर्दै यसले हामीलाई नीति निर्माणमा सहयोग पुग्नेछ भन्ने शुभकामनासहित पुनः सबैको उपस्थितिलाई हार्दिक शुभकामना दिँदै यस सम्मेलनले आगामी दिनमा हामीलाई एउटा दिशानिर्देशन दिनेछ भन्ने आशा गर्दै सबैलाई फेरि शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
कसरी प्रत्याभूत गर्न सकिन्छ भन्ने विषयमा 3 दिनसम्म हामी विषयगत छलफल। राष्ट्रपतिज्यू, यो कार्यक्रमका लागि नेपाल स्वास्थ्य अनुसन्धान परिषद राष्ट्रपतिज्यूको आगमन भइसकेको छ। जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ। अवसरमा प्रति वर्ष यो किसिमको सम्मेलनको आयोजना विषय विज्ञसँग छलफल गरेर ज्ञान सिकाई भोगाई चाहन्छु। स्वास्थ्य अनुसन्धान परिषद, धन्यवाद।
मन्त्री श्री उपेन्द्र यादवज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका आदरणीय सचिव।
10th National Summit of Health and Population Scientists in Nepalको समुद्घाटन सत्रमा छौँ। Population Scientist in Nepalको डिजिटल्ली पनि समुद्घाटन भएका छौँ। यो एउटा ज्वलन्त उदाहरण पनि हो। स्वास्थ्यमा यस्तै प्रविधिको प्रयोग हुनुपर्छ, नवीनतम आविष्कारको प्रयोग हुनुपर्छ, अनुसन्धानमा आधारित नीतिहरू बन्नुपर्छ भनेर नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सम्पूर्णको ध्यान आकर्षणका लागि अब म कार्यक्रमलाई अगाडि।
स्वास्थ्य अनुसन्धान परिषदको 33औं वार्षिक उत्सवको अवसरमा आयोजित नेपाल स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको 10औं राष्ट्रिय शिखर सम्मेलनमा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। स्वास्थ्य क्षेत्रलाई सबल र प्रभावकारी बनाउन आवश्यक खोज तथा अनुसन्धानका कार्यहरू निरन्तर अघि बढाउँदै आएको यस परिषदले स्वास्थ्य क्षेत्रमा भएका अनुसन्धानका लागि नियमन गर्न, गुणस्तरीय अनुसन्धानको प्रोत्साहन गर्ने वातावरण तयार पार्न र त्यसबाट प्राप्त तथ्य तथ्याङ्कहरूका आधारमा स्वास्थ्य सम्बन्धी नीति, योजना र कार्यक्रम तर्जुमा तथा कार्यान्वयनमा खेलेको भूमिका प्रशंसनीय छ।
बदलिँदो परिवेश अनुसार नसर्ने रोग, जलवायु परिवर्तन, सङ्क्रामक रोग इत्यादि मुद्दाहरूलाई विशेष प्राथमिकतामा राखी अध्ययन अनुसन्धानका कार्यलाई आगामी दिनमा अझै सक्रिय भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकतालाई तपाईहरूले विशेष ध्यान दिनुहुने नै छ। स्वास्थ्यमा सर्वव्यापी पहुँच सुनिश्चित गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अवलम्बन गर्ने नीति तथा रणनीतिहरूलाई सघाउन, तथ्यमा आधारित प्रमाणहरू जुटाउने कार्यमा तदारुकता साथ लागिरहने पनि मैले विश्वास लिएको छु। स्वास्थ्य क्षेत्रले विभिन्न राष्ट्रिय एवं अन्तर्राष्ट्रिय दस्तावेजहरूद्वारा निर्दिष्ट लक्ष्य तथा दिशाहरूको आधारमा अवलम्बन गरेका स्वास्थ्य क्षेत्रका लक्ष्यहरू प्राप्त गर्न नेपाल सरकारले स्वास्थ्य अनुसन्धानमा लगानी बढाउन र नवप्रवर्तनलाई प्रोत्साहित गर्नु जरुरी छ। साथै अनुसन्धानका निष्कर्षलाई व्यावहारिक समाधानमा रूपान्तरण गर्न शैक्षिक संस्था, उद्योग र सरकार बीचको सहकार्यलाई पनि बढावा दिनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो संविधानले प्रत्येक नागरिकको पहुँचमा आधारभूत स्वास्थ्य सेवा पुग्ने गरी व्यवस्था गर्ने, सेवालाई पूर्णतया निःशुल्क बनाउने र सबैको समान पहुँच र हिस्सेदारी कायम गर्ने व्यवस्थालाई प्राथमिकता दिएको छ। संविधानको यो व्यवस्थाको कार्यान्वयन गर्न सरकारले गम्भीर भएर सोच्नुपर्छ भन्ने मलाई लाग्छ। आधुनिक समयमा स्वास्थ्य क्षेत्रमा रहेका विभिन्न समस्याको पहिचान गर्न तथा ती समस्याको समाधानको लागि यस क्षेत्रमा निरन्तर अध्ययन, अनुसन्धान र विकास हुन पनि जरुरी छ। सोही कार्यक्रमलाई व्यवस्थित गर्न नेपाल स्वास्थ्य अनुसन्धान परिषदले स्वास्थ्य क्षेत्रमा नयाँ खोज तथा अनुसन्धानको माध्यमबाट स्वास्थ्य क्षेत्रलाई अझ समुन्नत बनाउँदै लैजानु आजको आवश्यकता हो। परिषदले नेपालमा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को बारेमा विभिन्न वैज्ञानिक अध्ययन अनुसन्धान गरी यस महामारीको रोकथाम तथा नियन्त्रणमा खेलेको भूमिका प्रशंसनीय छ। विशेषतः परिषदले नसर्ने रोग, मानसिक स्वास्थ्य तथा जलवायु परिवर्तन र स्वास्थ्य क्षेत्रमा गरेका अध्ययन तथा अनुसन्धानले राष्ट्रिय स्वास्थ्य नीति, रणनीति तथा कार्ययोजना बनाउन योगदान पुर्याएको छ। स्वास्थ्य र जनसङ्ख्या क्षेत्रमा देशभित्रै अधिकतम ज्ञान र सिपको अभिवृद्धि गर्न, यथेष्ट अध्ययन र अनुसन्धानको वातावरण तयार गर्न, प्रतिभा पलायन रोक्न तथा सार्वजनिक स्वास्थ्यमा आम जनताको पहुँच स्थापित गर्न सरकारले चाल्नुपर्ने कदमबारे यस शिखर सम्मेलनले समय सापेक्ष उपयुक्त सुझाव दिनेछ भन्ने मैले आशा लिएको छु। हाम्रो स्वास्थ्य क्षेत्रलाई आधुनिक, विकसित, सहज एवं सर्वसुलभ बनाउन स्पष्ट, वस्तुनिष्ठ र ठोस राय सुझाव दिनेछ भन्ने पनि विश्वास लिएको छु। अन्त्यमा खोज र अनुसन्धानबाट प्राप्त उपलब्धि मार्फत देशको समग्र स्वास्थ्य क्षेत्र सुधार गरी स्वास्थ्य, जनसङ्ख्या र विकासको सकारात्मक सम्बन्ध सुदृढ रूपमा स्थापित गरी यो देशको जनताको स्वास्थ्य स्थितिमा अधिकतम सुधार ल्याउन यस सम्मेलनले महत्त्वपूर्ण निर्णय लिन सकोस् र मुलुकको मुहार फेर्न सकियोस् भन्ने कामनासहित यस सम्मेलनको सफलताको कामना गर्दछु। जय नेपाल।
नेपालको स्वास्थ्य क्षेत्रलाई प्रभावकारी, सक्षम र सबल बनाउने उद्देश्यले लामो समयदेखि अध्ययन तथा अनुसन्धानमा क्रियाशील नेपाल स्वास्थ्य अनुसन्धान परिषदको यस अवसरमा आयोजित स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको 10औँ राष्ट्रिय शिखर सम्मेलनमा उपस्थित अग्रज एवं सज्जनवृन्दहरूमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक स्वागत गर्दछु। दिगो विकासका लक्ष्यहरू प्राप्तिका लागि स्वास्थ्य तथा जनसङ्ख्या सम्बन्धित अनुसन्धान र नवप्रवर्धन, Advancing Health and Population Research and Innovation, Achieving SDGs भन्ने मूल विषयका साथ सुरु भएको यस 10औँ शिखर सम्मेलनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुसन्धानकर्ता, वैज्ञानिक, नीति निर्माता समेतको यो महत्त्वपूर्ण जमघटले अनुसन्धानका कार्यपत्रहरूको प्रस्तुति तथा बौद्धिक छलफलहरू गर्ने नै छन् र यसले अबको बाटो तय गर्न दिशानिर्देश गर्नेछ भन्ने अपेक्षासहित सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। वैज्ञानिक अध्ययन अनुसन्धान बिना समृद्धि, विकास र समाजवादको कल्पना पनि गर्न सकिन्न। तसर्थ आफ्नो देश र समाज अनुकूल नीति निर्माणका लागि अनुसन्धानबाट प्राप्त तथ्य र नयाँ अन्वेषणको महत्त्वपूर्ण स्थान रहन्छ। आफ्नो स्थापना कालदेखि नेपाल स्वास्थ्य अनुसन्धान परिषदले स्वास्थ्य क्षेत्रमा हुने अनुसन्धानहरूलाई नियमन गर्नु, गुणस्तरीय अनुसन्धानलाई प्रोत्साहन गर्नका लागि वातावरण तयार पार्न, त्यसबाट प्राप्त तथ्याङ्कहरूका आधारमा स्वास्थ्य सम्बन्धी नीति, योजना र कार्यक्रम तर्जुमामा कार्यान्वयन गर्न खेलेको भूमिका प्रशंसनीय छ। स्वास्थ्य क्षेत्रमा तथ्यपरक नीति निर्माण गर्न र दिगो विकासका लक्ष्यहरू हासिल गर्न अनुसन्धानको महत्त्वपूर्ण भूमिका रहेको कुरा सर्वविदितै छ। स्वास्थ्य अनुसन्धानले महत्त्वपूर्ण तथ्य प्रमाणका आधारमा विश्वव्यापी स्वास्थ्य चुनौतीहरूको सामना गर्दै दिगो विकासका लक्ष्य प्राप्ति गर्न हाम्रा प्रयासहरूलाई मार्गदर्शन गर्दछ। स्वास्थ्य अनुसन्धानले हामीलाई उदयमान स्वास्थ्य क्षेत्रका नयाँ प्रवृत्ति र समस्याहरू पहिचान गरी समयमै सम्भावित विकल्पहरूको आङ्कलन गर्न सक्षम बनाउँदछ। साथसाथै अनुसन्धानले दिगो विकास लक्ष्यको मूल सिद्धान्त अनुरूप स्वास्थ्य क्षेत्रमा विद्यमान असमानताहरूलाई सम्बोधन गर्दै समताको प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। मैले यस बेलाबाट निस्कने महत्त्वपूर्ण सुझावहरू सहितको कार्ययोजनाको अपेक्षा गरेको छु। अन्त्यमा शिखर सम्मेलनको सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
सम्मानित राष्ट्रपतिज्यूको उपस्थिति र यहाँको सम्बोधनले मलाई लाग्छ यो हाम्रो सम्मेलनको सफलतालाई इङ्गित गरिरहेको जस्तो लाग्छ मलाई। यसै गरी उपप्रधानमन्त्री तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू लगायत हाम्रा सम्पूर्ण विज्ञ तथा अनुसन्धानकर्ताहरूको सक्रिय सहभागिताले मलाई अझ यो सम्मेलनले सफलतापूर्वक नयाँ धारणाहरू अवधारणा ल्याउन सक्छ भन्ने कुरो मलाई विश्वास लागेको छ। हामीले यो सम्मेलन सन् 2015 देखि सुरु गऱ्यौँ र विभिन्न समयमा विभिन्न स्लोगानहरू, थिमहरू राख्दै आयौँ, किनभने यसले हामीलाई प्रत्येक समय समयमा आफ्ना धारणाहरू फोकस रूपमा लिएर आउन सक्छ र एउटा कन्क्रिट रिजोल्युसनको रूपमा ल्याउन सक्छ भन्ने हिसाबले यसपालि सस्टेनेबल डेभलपमेन्ट गोललाई हामीले फोकसमा राखेका छौँ र यसबाट हाम्रा देश विदेशका हाम्रा अनुसन्धानकर्ताहरू, विज्ञहरूबाट आफ्ना आफ्ना अवधारणाहरू, आफ्ना स्वास्थ्यका परिणामहरू साटासाट गरेर हाम्रो मानवीय स्वास्थ्य र समाज स्वास्थ्यको लागि सहयोग पुग्ने खालका तथ्यमा आधारित सिद्धान्तहरू, तथ्यमा आधारित आउटपुटहरू दिएर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने पनि मैले आशा राखेको छु। र यो यसरी हामीले देश विदेशका अनुसन्धानकर्ताहरू एक ठाउँ राखेर सल्लाह गर्ने र हामीले प्रस्तुति गर्ने ले के फाइदा गर्छ त हामीलाई भन्दा यो अनुसन्धान भनेको सबैको लागि हो। मानव स्वास्थ्य र समाज स्वास्थ्य भनेको सबैको लागि नै हुन्छ। यो अनुसन्धानले कहिले पनि जोग्राफीलाई, कहिले पनि एथनिसिटीलाई, कहिले पनि भाषिक डिफ्रेन्सेसलाई र कहिले पनि आस्थालाई अडचनको रूपमा लिँदैन, किनभने सबैको एउटै किसिमको एउटा समस्याको लागि समाधान गर्नको लागि जहाँको भए पनि हामीले तथ्यमा आधारित समाधानहरू खोज्नुपर्दछ। त्यही हिसाबले हामीले सबै देश विदेशका हाम्रा विज्ञ र अनुसन्धानकर्ताहरूलाई हामीले आमन्त्रण गरेका छौँ। अनि मलाई लाग्छ यसले हाम्रो फर्दर गर्नुपर्ने कामहरू, सम्बन्धित निकायलाई, स्वास्थ्य मन्त्रालयलाई दिनुपर्ने इनपुटहरू पनि यही किसिमले हामीले निकाल्न सक्छौँ भनेर विश्वास लागेका छौँ, जुन हामी प्रत्येक वर्ष दिँदै गर्छौँ। र हामीले यो सम्मेलन गर्दै गर्दा कि हाम्रो लागि मात्रै हो त भन्ने हुन्छ, तर हामीले जनरल पब्लिकको लागि पनि एउटा कल फर एक्सन भनेर हामीले निकाल्नुपर्छ। हाम्रो call for action would be let's make our gossip, casual gossip into a discussion forum, transform it into a discussion forum, and make research the talk of the town from today onwards. Then only we will be able to disseminate our messages to all the public. अनि यति भन्दै यो सम्मेलनमा उपस्थित भएर हाम्रो यो सम्मेलनको सौभाग्य बढाइदिनु हुने, हौसला दिनुहुने सम्मानित राष्ट्रपतिज्यू, स्वास्थ्य मन्त्रालयका सचिव, मन्त्रालयका मन्त्रीज्यू तथा उपप्रधानमन्त्रीज्यू, हाम्रा सबै विज्ञहरू र सम्बन्धित निकायका प्रमुखज्यूहरू र हाम्रा सबै अनुसन्धानकर्ताज्यूहरू इन्क्लुडिङ मिडिया पिपुल सबैलाई पुनः म धन्यवाद दिँदै र पुनः अर्को वर्षको लागि पनि यसरी नै भेला भएर एक्टिभ पार्टिसिपेसन गरिदिनु होला भन्ने कामना राख्दै आजको यो कार्यक्रमलाई यहीँ समापन गरेर घोषणा गर्दछु। र after a short while will be proceeding forward with a scientific program later on. Thank you very much. धन्यवाद, नमस्कार।